झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरहरूमा आज आइसकेको छौँ र अहिले चाहिँ हामीले खानाहरू खाइसक्यौँ है। म चाहिँ भाँडा मोल्दै थिएँ अनि यत्तिकै छु। आज चाहिँ बुढा र म एकछिन बाहिर गएको थियौँ, अनि बाहिर भन्दा पनि मुला खोज्न गएको थियौँ। अहिले चाहिँ मुलाको सिजन त हो, तर पनि हजुरहरूकोतिर चाहिँ कस्तो छ, धरानमा चाहिँ मुला एकदमै महँगो के, महँगो भन्नाले अब 100 रुपियाँ किलोहरू त महँगै हो नि मुला त होइन। ल स्तुतिले पनि केही कुरा चाहिँ कुक गर्दै हुनुहुन्छ आज। आज उसको चिट डे अरे, आज चाहिँ खाने अरे।
यस।
2-3 दिन चाहिँ बिचरा एक टाइम मात्रै खाएर बसेँ, मलाई माया लागेर खाइँदैन नि, त्यस्तो साह्रो पनि गर्नु पर्दैन भनेर भनेको। अनि उसले चाहिँ आज चाहिँ म चिट डे हो, आज चाहिँ हल्का खाइदिन्छु भन्दैछ। अनि यहाँ के बनाउँदैछ, टमाटर काटेको छ, प्याज।
यो चाहिँ मैले एकदमै हुन त पहिलाकै एकदम ट्रेन्डिङ डिस हो यो, तर सासुका भन्ने होइन, तर म हिजो पनि टिकटकमा देखेको त्यही भयो। अनि हुन चाहिँ हेल्दी पनि हो, है हेल्दी पनि हो, अन्डाको डिस हो। तर हामी चाहिँ त्यसमा ट्विस्ट गरेर हामीले एउटा क्युएनए भिडियो बनाउँछ।
आइडिया मैले दिएको,
सो हामी चाहिँ ट्विस्ट गरेर सासुकालाई एज अ नुडल टाइपको गर्न आँटेको छौँ, नासुका बनाउन आँटेको सासुकालाई।
नासुका बनाइदिनु आँटेको नुडल्स। यहाँ चाहिँ बिरालोले मुसा ढुकेको जस्तै ढुकेको छ एउटा केटा होइन। के ढुकेको हो कान्छो? अबे कति व्यस्त भएको मोबाइलमा म यहाँ खिचिरहेको छु।
के हो?
के ढुकेको त यहाँ भनेको, के ढुकेको भनेको?
खान्छ।
मालकिस्ट। यो चाहिँ मालकिस्ट बिस्कुट अरे होइन। यो चाहिँ बिस्किट्स भने पनि बिस्कुट भने पनि हामी त बिस्कुटै भन्छौँ नेपालीहरू प्रायः। यो चाहिँ खै कस्तो हुन्छ थाहा छैन, तर अहिले एकदमै भाइरल जता पनि देखिरहेछ है। मालकिस्ट खानु भएको छ, खानु भएको छ, हामीले चाहिँ कहिले खाएको थिएन। अनि धेरै ठाउँमा चाहिँ हामीले खोज्यौँ मालकिस्ट, अनि नपाएर हाम्रै कान्छोले चाहिँ स्कुल छेउको कता पसलमा मामु त्यहाँ पाउँदो रहेछ भनेर आज छोराले स्कुलबाट आउँदा लिँदै आयो। अनि कति पर्छ भनेको थिएँ होइन, यसको प्राइस हामीलाई थाहा थिएन। अनि मैले उसलाई 100 रुपिस दिएको थिएँ। अनि 100 रुपिस चाहिँ छोरोले भरे पुगेन भने 100मा आएन भने भन्यो। अनि 200 लगिरहेको छु ल भन्यो, ल ओके भनेर 200 लिएर गयो। अनि अब लगेपछि त यो थोरै हुँदो रहेछ, सानो हुँदो रहेछ होइन, हेर्दा मात्रै यत्रो यत्रो लाग्ने, त्यति हुँदैन रहेछ, भित्र कति छ त्यो थाहा छैन। अनि दुइटा लिएर आएको भए हुन्थ्यो नि भनेको, छोरीले भरे गाली गर्छ भने 200को ल्याएछ भनेर भन्यो। त्यति ज्ञानी छ मेरो छोरा। अनि एउटा मात्रै बोकेर 100 रुपिस चाहिँ फिर्ता ल्याएछ। अनि यो चाहिँ अब यिनीहरूले खोलेर ट्राई गर्ने अरे हामी। स्तुतिलाई चाहिँ फेरि टिकटक बनाउनु पऱ्यो अरे। यसको रिभ्यू चाहिँ, स्तुतिको रिभ्यू चाहिँ टिकटकमै आउँछ जस्तो छ।
यस, ए बनाउने
भित्र बनाउनु त ल छिटो छिटो गर्नुपर्छ।
जुमभित्र
अनि हाम्रो चाहिँ आज क्युएनए भिडियोको पनि भिडियो बनाउनु छ, क्युएनए भिडियोको आन्सरहरू पनि दिनु छ, अनि त्यसको लागि पनि भिडियो बनाउनु छ। अनि आज चाहिँ स्तुतिको चिट डे पनि अरे, अहिलेसम्म केही खाएको छैन, अब दिउँसो चाहिँ म खाइदिन्छु आज अलिअलि भन्दैछ, के के खाने हो थाहा छैन। सबै कुरा त बनाउन भ्याइँदैन, मेबी बुढाले ठमेल मोमो ल्याउने होला कि जस्तो लागिरहेछ। बाहिर ठमेल मोमोकै छेउमा काम छ, यो के अरे हाम्रो अचारको ऊहरू सिद्धिएको छ, यस्तो खालको लेबलहरू। अनि लेबल बनाउन दिएको थियो त्यहीँनिर बुढा साहब जानु भएको छ। अब हेरौँ ल आइज कान्छो, चाख्न एकचोटि चाख्नु न, कस्तो राम्रो
के
एकछिन एकछिन पहिला यहाँ म गर्दैछु।
के हो? ए छिटो न, बिस्कुट त हो नि
लगाउने
होइन।
हौ।
यसो
त्यो खोल्न आँटेको छ,
ऊ कस्तो हुँदो रहेछ प्याकेट,
थोरै हुन्छ नि सोचेको।
ठिकै हुँदो रहेछ। यो चाहिँ बाहिर 100 रुपियाँको है, 100 रुपियाँको। ला ढुटेको रहेछ, तर म चाख्छु।
कस्तो हुन्छ हौ?
ए सुगर कोटिङ पनि हुँदो रहेछ।
सुगरै हो र?
अँ सुगर कोटिङ पनि हुँदो रहेछ यहाँ। गरौँ न एकैचोटि।
मोनाको मोनाको जस्तो स्मेल आउँछ हौ।
अँ मोनाको सेम मोनाको सेम। त्यसो भए मामुलाई मनपर्छ, मामुलाई मामुको फेभरेट हो है मोनाको।
हो ल होइन है, त्यति फेभरेट पनि छैन।
हजुर पहिला जहिले मोनाको नि लियो भन्थ्यो नि त। एकछिनै म पहिला बिचमा हेरौँ न कस्तो। ए यस्तो क्रिम चिज हुँदो रहेछ,
What?
यो त मलाई त पपकर्न जस्तो लाग्यो, फिल्म हलमा गएर खाएको पपकर्न
अम्बो।
चिज पपकर्न। ल रेडी रेडी।
त्यस्तै बास्ना आयो, मिठो लाग्यो।
मिठो छ
यसो फर्का नि त्यो हाम्रो पनि रिभ्यू दिएर मिठो हुन्छ। पुरै फर्का न एकचोटि गर्नु न यसरी भाइ, यसरी
मामु मम कस्तो लाग्यो?
न
यसरी फर्का न, यसरी भनेको पुरै देखा।
मामु कस्तो लाग्यो
मिठो लाग्यो मलाई।
तँलाई
त्यहाँ कस्तो देख्यो पछाडि?
भन्न? मिठै मिठै छ। त्यो सुगर ठ्याक्क कस्तो भने मनाको सेम मनाको क्र्याकर्स प्लस अहिले अझै चिज क्रिम चिज हो, अनि अलिकति स्विट स्विट, यो चिनीले गर्दा चाहिँ अलिक स्विट स्विट आउने।
मलाई छैन है।
छैन मलाई त नखाएको हामी खान्छौँ, मिठो लाग्यो हामीलाई।
कस्तो दामी क्या।
मिठो छ है नमिला।
मिठो चाहिँ मिठो छ, सेम त्यही हो। कतिमा 10 आउट अफ कति?
8
ए म पनि 8 दिन्छु, ठिकै छ, मिठै छ।
फेरि किनेर खान्छु म त,
फेरि फेरि किनेर चाहिँ म चाहिँ खान्न।
तर अलिक क्वान्टिटी बनाउनु पर्यो है कसले बनाएको।
त्यही हो, यसको रिभ्यू दिनु पर्दा चाहिँ मिठो लाग्यो हामीलाई पनि, तर पनि सधैँ खाइराख्ने टाइपको बिस्किट चाहिँ लागेन होइन।
होइन, एकचोटि किनेर खाऊँ चाख्नु।
एकचोटि किनेर जस्ट ट्राई गर्नुको लागि एक दुईवटा चाहिँ it's fine, नभए चाहिँ चिजवाला चाहिँ त्यही हो।
बाबु पनि खान्छ, बाबाको चाख्नु न।
हजुरहरू पनि किनेर खानु होला, ट्राई गर्नु होला, रिभ्यू दिनु होला, कमेन्टमा भन्नु होला कस्तो लाग्यो भनेर।
बाबा आएको हो र
कुचिङ
मार्छ नि बाबाले, के के खाँदा तिमीहरू मात्रै खायो।
कस्तो दामी लाग्यो मलाई त। आबु
बुवालाई पनि लाग्छ अलिकति चाख्नु, एक टुक्रा वान वान पिस खाँदा ठिक हुन्छ।
मिठो मिठो।
मनाएको भन्दा कहाँ कहाँ मिठो नि।
अघि भर्खर माम खाएको, अहिले बिस्कुट खान्छ। आज के के खाने होला?
मनाएको कहाँ 20 रुपियाँ 10 रुपियाँको, त्यो 100 रुपियाँको।
जो मलाई लाग्यो त्यति लाग्छ ल।
अझै छोड्नु बाबु।
जो पनि जाँदा यति ल्याएछ ल है। बाबा आएको होस् न बस्ने एकछिन।
पनि यसो सलिड तर लिक्विड at the same time.
Creamy cream
यो के हो, परिवार मिलेर खाँदैछ नि त हौ। यहाँ
हजुर परिवार निकालिदिएको आधी खाने कि एउटा
खाइछ नि एउटा, कस्तो खान्छ।
एउटै खाने नयाँ चिज।
यसलाई बुवालाई पनि एउटा चखाएको,
बेला कस्तो लाग्यो?
चखाएकै छैन नि, अनि भर्खर खाना खाएको नि।
ए हो,
यिनीहरूलाई हतार परेर हो कि खोलेको हामीले चाहिँ। कस्तो लाग्यो?
मिठो रहेछ।
मिठो है,
मिठो रहेछ।
म त एउटा पुरै खाइदिन्छु।
तर नखाने। ल बुवालाई पनि देऊ लगेर एउटा।
मिठो लाग्यो गाइस, मिठो लाग्यो। तर त्यस्तो वाववाला पनि मिठो होइन, जुन चाहिँ मैले रिभ्यू देखेको थिएँ oh my god I'm so obsessed वाला पनि होइन।
मलाई त मिठो लाग्यो।
मिठो कहिले काहीँ यसो बोकेर हिँड्न सजिलो है, कहीँ जानु पऱ्यो मिठो है। यो बुवालाई लगेर देऊ।
ल गाइस, अब बुवाको रिभ्यू। बुवा, यो बिस्कुट खाएपछि त कस्तो लाग्यो? खाएछ न कस्तो लाग्यो? को कोलाई नदिन्छु है, त्यो गुलियो छ। कस्तो छ? मिठो छ? त्यो को कोलाई नदिन्छु ल, त्यो के हो गुलियो छ के?
ल सक्यो, बुवालाई मिठो लाग्यो अरे कान्छोले भने कि। यहाँ चाहिँ तातो तातो ठमेलको मोमो आइसक्यो। यो चाहिँ बुढाले आज भिडियो अचार पनि न अहिले खाने होइन, भिडियोको लागि ल्याएको हो, भिडियोकै काम गर्ने, किनकि आज टाइम छैन घरमा बनाइराख्ने।
ल निकाल्नु न, खाइदिन्छु पनि। अहिले एक दुईवटा खाइदिउँ न।
अनि स्तुतिले खै के बनाउँछ अरे, अनि हाम्रो क्युएनए भिडियो पनि बनाइहाल्नु पर्ने छ। ल छिटो नानी, यहाँ स्पागेटी नुडल्स उमालेर राखिसकेको छ अलिकति, अनि यहाँ चिकन पिसेर किमा बनाइसकेको छ, अनि यहाँ भेजिटेबल्सहरू हालेर केही डिस बन्छ अरे स्तुतिको आज हाम्रो उसको लागि, भिडियोको लागि। प्लस त्यसले के पनि खान्छ स्तुतिले, खानुको लागि पनि हो।
गाइस मैले चाहिँ यहाँ चाहिँ सुजीको यो नुडल्स पनि बोइल गरिसकेँ। हुन्छ यो चाहिँ इफ हजुरलाई थाहा छ सासुका भनेको के हो भनेर चाहिँ गाली चाहिँ नगर्नु होला। यो सासुका जस्तै बनाउनु चाहिँ खोजेको हो, तर पनि यो अर्कै टाइपको हाम्रो twist, Nepali twist, noodles spaghetti twist दिनु आँटेको हो। किनभने सासुका मात्र बनायो भने फेरि भिडियो बनाउनु छ, अनि भिडियोमा फेरि केसँग खानु केसँग खानु। हुनु चाहिँ सासुका चाहिँ हुन्छ ब्रेडसँग खान्छ मान्छेहरूले, खानुहुन्छ। हुनु चाहिँ जस्ट टमाटरको त्यो हुन्छ नि, त्यो के भन्छ त्यसलाई, त्यो तरकारी टाइपको paste.
Hello guys, welcome back again.
म चाहिँ बोल्दा बोल्दै SD card फुल भयो।
अनि SD card फुल भयो, अनि मैले SD card इन्तजाम गर्दै अनि यहाँ कन्टिन्यू गर्नुहुँदैछ स्तुतिले। यहाँ मेरो बुढी होइन, मेरी प्यारी प्यारी बुढी काम गर्दैछ होइन।
म के भन्दै थिएँ भन्दा,
अनि के भन्दै थियो सर कन्टिन्यू
सासुका चाहिँ
सासुका कसको?
यो चाहिँ एक्चुली टमाटरको त्यो टमाटो प्युरीमा माथिबाट, not puree नै त्यो पेस्ट तरकारी जस्तै पेस्ट बनाएर माथिबाट एग गरेर छोपेर त्यो के भन्छ त्यसलाई, त्यो सनसाइड अप टाइपको एग टाइप त्यस्तो हुन्छ क्या।
ठिकै छ, पछि बनाउला नि त अहिले।
तर हामी चाहिँ अर्कै बनाउन आँटेको छौँ।
हामी चाहिँ नासुकामा सासुका मिसाइदिन्छौँ।
र ल अब कस्तो हुन्छ
हामी प्लस हामी चाहिँ नेपाली ट्विस्ट किमाहरू पनि हाल्न आँटेको छौँ।
हेर्दै जाउँ।
किमा पनि हालेको हामीले चाहिँ, Keema, this keema
यो के हो? What is this? This is keema, homemade keema है फेरि।
त्यही ज्यादा हेल्दी भएर तेलै नहाले पकाइस क्या।
हुन हालेको
Stuti is slimming down, मेरो इङ्ग्लिस हो क्या, स्लिमिङ डाउन 3-4 केजी।
ल हाँस दिया।
अनि म्याडम के छ भनिदिनुहोस् नयाँ नौलो हो।
म्याडम केही छैन, यहाँ फोहोर त खान जान आँटेको।
ओके ल पाक्दैछ गाइज होइन। आज चाहिँ हाम्रो क्युएनए भिडियो पनि आउनेवाला छ, हामी गर्न आँटेको छौँ यो खाँदै
यो भिडियोसम्म त आइ पनि सक्छ।
होइन।
ल पाक्दैछ किमा नुडल्स टाइपको हुने रहेछ।
हाई प्रोटिन
सोया ससहरू पनि हाल्नु होला नि त, अलि नहाल्ने।
हालिदिउँ अब।
भेट यस्तै पनि ऊ भइसक्यो नि त, ट्विस्ट भइसक्यो हाम्रो। हेर्नुहोस् यहाँ टक्क स्पागेटी नुडल्सलाई बिछायौँ, अब यसको माथि त्यो हाल्ने।
किमा त पाकिसकेन,
अँ एकछिन पकाउनु पर्छ नि मजाले, कसरी त्यति सजिलै पाक्छ हौ। तर यहाँ पनि हाल्ने होइन, त्यसलाई लिक्विड पार्ने, सुक्खा त राम्रो हुँदैन नानी। अब टमाटर हाल्दैन, अब टमाटरहरू हाल्ने,
टमाटर लिक्विड हुन्छ नि। एकछिन पहिला मसला हाल्नु पर्यो।
टमाटर मसलाहरू हाल्ने।
मसलाहरू
अँ हिरो हजुर बनायो।
नुन हाल्नुपर्छ अगाडि चाहिँ, धेरै होला फेरि नुन। अनि म चाहिँ अलिकति मोमो मसला नि हालिदिनु पर्यो, अलिकति टेस्टको लागि मात्र। यो पनि अलिकति धनियाँ, यो पाउडर पनि जिरा धनियाँको। म चाहिँ यहाँ सासु भनेको, तर म आफ्नै के ट्विस्ट गर्दैछु म यहाँ, आफ्नै टेस्ट अनुसार त हो। यो पेपर पनि हाल्नु पऱ्यो हुन त, धेरै त नहालौँ। ल मसलालाई मजाले भुटौँ। अनि म सोया सस पनि हालिदिन्छु, लाइट आउँदो रहेछ। चाहिँ म टमाटर पनि हाल्दैछु, अलिकति सोया सस पनि हालेँ, दुई मैले सोया सस पनि हालेँ।
ए डढाइसकेको थिएँ।
कहाँ डऱ्यो, मैले सोया सस हालेँ हो।
ए
धेरै टमाटर हाल्छ, अनि टमाटरको एकदम त्यो हुन्छ नि, धेरै टमाटरै हुन्छ, तर टमाटर महँगो छ अरे, 100 रुपियाँ किलो।
हालिस् त हौ, कति हाल्नु त, अहिले पनि त 5-6 वटा त हालिस् होला।
अनि ठिक छ, के एउटा हालेँ,
अँ
यो त किमा नुडल्स सेम हुन थाल्यो।
ठिकै छ, हाल्दैन अब यसको माथि। त्यसपछि ए सबैतिर फिजाएर एकै ठाउँ हाल्यो भने त कसरी हुन्छ?
एकछिन न, पहिला यो गरौँ गर्नुपर्छ। यो चाहिँ हामी अर्कै ट्विस्ट, झनै अर्कै ट्विस्ट गर्न आँटेको, ओभनमा हाल्न आँटेको।
ओभनमा अन्डा हाल्ने भनेर हो खासमा, किनकि त्यो त म फिजाइदिन्छु।
अनि ओभनमा त्यो बोइल्ड एग त थाहा छ, पड्किन्छ नि, अन्डै पड्किन्छ।
बोइले कहाँ बनाउने हो त?
सन साइडमा हाल्नु
सनी साइड अब होला। लु छोडिदियो त। अब यहाँ हाल्दै
दुइटै अनुसार लिएर आउँछु म।
दुईवटा चाहिन्छ कि तिनवटा चाहिन्छ
तिनवटा गरौँ न। यो अलिकति उ गर्नुपर्छ मामु, अलिकति ग्याप बनाउनुपर्छ।
अन्डाको लागि?
अनि मात्र हुन्छ, राम्ररी बस्छ, नभए त माथि नै हुन्छ होला।
हुँदैन,
अलिकति ग्याप बनाऊँ न
सबैतिर फैलिन्छ नि बिस्तारै राखेपछि। यस्तो ग्याप भनेको
अलिकति क्या, अनि त्यसमा अनि ठिक्क, अनि कस्तो राम्रो बस्छ।
बिचमा मात्रै हाल्ने हो र तिनवटा हाल्ने नि त यता यता। छोड्दैन। ल गर है फोन।
मैले भन्नु खोजेको लाइक यसरी यहाँ के ठिक्क हुन्छ हो,
नाइ नाइ त्यसरी राम्रो हुन्न क्या नानी, यसरी नै हुन्छ हेर्न।
ठिक्क बन्छ, सबै फैलिन्छ होला।
फैलिन्न। ए तैँले मलाई सिकाउँछस्।
मेरो नेपाली किचनलाई भन्छ।
हेर्दा त्यहाँ नुडल्स देख्यो नि तैँले गर्दा कोट्याएर।
अलिकति उ गर्दा हुन्छ त नि।
छोटो छोटो अहिले अन्डा हुँदैन कि फेरि, अन्डा हाल्यो त्यसो फेरि छोटो।
ठिक छ। अब ओभनमा जान्छ यो। Bye bye.
एकछिन अन्डा ऊ हुन्छ, नुन हाल्नु पर्थ्यो कि अन्डामा नि पर्दैन होला नि।
पर्छ कि होस्, पछि पनि हाल्दा हुन्छ।
एकछिन 8-10 मिनट राखौँ न, भइहाल्छ।
कतिको लागि कन्भेक्सन
बेक गर्ने एकैछिनको लागि। ल ओके, अब रेडी, छिटो रेडी हुन्छ।
यो चाहिँ मैले यस्तो मगाएको होइन। ला यत्रो सानो हुँदो रहेछ त बुढी, पिक्चरमा त ठुलो देखाएको छ हौ।
हुनु चाहिँ के हो यो,
यो त्यस्तो क्या।
त्यसै काम गर्छ ठ्याक्कै।
यहाँ चाहिँ चट्ट यो चाहिँ हामीले यसलाई चाहिँ भन्छ स्विच कि रिपिटर हो, स्विच भन्छ, स्विच होइन। ल यस्तो छ, एडाप्टर पनि छ। अब हाम्रोमा नेट यहाँ कस्तो राम्रो चल्छ कि चल्दैन, अस्ति डिस्कनेक्ट भएको भएकै गर्थ्यो,
ल भयो, हजुरको प्रोडक्ट देखाइसक्यो।
हेरौँ।
ल टिङ टिङ। यस्तोतिर भनेको यो अन्डा अब चलायो भने फुट्छ अरे, डोममा गर्छ अरे, पड्किन्छ अरे।
नाइ, जस्तै त्यो बोइल्ड एगकै हाल्यो भने त त्यो पड्किन्छ नि त। मैले त्यो
अनि बोइल एग त बाहिर बोक्रासहित हाल्दा पड्किने हो त, यो फोडेको काहीँ पक्रेर पड्किन्छ। ल यस्तो भयो हाम्रो यो डिस चाहिँ। यसमा चाहिँ अब यो चाहिँ जुगाडुवाला भयो होइन, तर खाँदा I think मिठै हुन्छ होला।
हुन चाहिँ यस्तै टाइप मिठो हुन्छ, मिठो त।
त्यहाँ चाहिँ छ हाम्रो ठमेल मोमो, डल्लो मोमो। ल अब चाहिँ हाम्रो Q&A video आउँछ, हजुरहरूले स्तुति इन्टरटेनमेन्टमा गएर हेर्नुहोला कसले क्वेसन चाहिँ गर्नुभएको छ आन्सर सुन्नको लागि। ध्यान टाढान टाटान। पुच्छर हल्लाउँछ क्या क्यामेरा खोल्ने बित्तिकै, क्यामेरा खोल्ने बित्तिकै पुच्छर हल्लाउँछ क्या जहिले पनि। अनि उसलाई के हो के हो, अब यिनीहरूले चाहिँ मलाई क्यामेरामा केही भन्दैनन् भनेर कि के हो, क्यामेरा खोलेपछि यिनीहरूले मलाई के पनि गर्नु सक्दैनन् भनेर साँडे भए हो। तल पुरा आइज सानो जा, प्लेटहरू तल पुरा आइज, म देखाइदिन्छु है क्यामेरामै। को जाडो भयो तँलाई पनि? जाडो भयो? अचेल यसले किन हात दिँदैन? हात दे। ए फिफीलाई मात्रै दिँदैन रहेछ यसले, फिफीले हात दे हात दे भन्दा दिँदैन। हात दे कोको, हात दे।
मैले भन्दा नि दिँदैन।
हो गुड। त भन् त कान्छ
को हात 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 को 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 ल
हात दे रे, हेर्नु नटेरेको कि तँलाई र फिफीलाई त यसले टेर्दैन।
हात
कहाँ छ हौ मुख पनि?
हात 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 को को हात।
छिटो हात दे, हामीलाई त दिन्छ। अब सुत्यो है भाग। हामी चाहिँ आज Q&A video पनि बनायौँ अघि नै, त्यसपछि त्यहीँ खायौँ अलिअलि। अनि बुवा र बाबुलाई चाहिँ खै Q&A गर्दा कति खाएँ थाहा छैन मैले, त्यही हो बुवा र बाबुलाई पनि होइन होला हौ।
के खायो तिमीले त केही खाएको छैन त, तर धेरै त तिमीले नै खाँदैछौ हो नि।
म धेर पढेको पढेको क्वेसन हजुर खालि कसले धेर खायो होला र।
कति आधीमै
यस्तो त्यो इन्टरटेनमेन्ट भिडियो हेर्नु होला है, मैले बढी खाएँ भने त नि
क्युएनएमा आधी त तिमीले नै धेरै खायो,
होइन होला।
कसले धेरै खायो हेरिदिनु होला होइन। म चाहिँ यहाँ भिडियो पोस्ट गरेको भर्खर होइन, एकदम थाकेँ क्या।
हिजोको भ्लग चाहिँ किन धेरैजनाले हेर्नु भएको छैन, सायद बिजी भएर पनि हुनसक्छ, टाइमिङ नमिलेको पनि हुनसक्छ होइन।
टाइमिङ नमिलेको पनि हुनसक्छ, जे पनि हुनसक्छ। आजकल हाम्रो भ्लग ढिलो हाल्ने भएको छु नि त।
अब म भ्याइ नभ्याइ भए पनि जसो तसो भ्लग चाहिँ हालिरहेको हुन्छु के। अनि अब कतिजनाले यस्तो सुनेको त धेरै भइसक्यो।
अब म जिम्मा लिनु पर्यो, अब म जिम्मा लिनु पर्यो, 4 बजे बेलुका हालिसक्ने के। ल है त।
कतिजनाले चाहिँ भ्लग हालेन भने पनि कतिजनाले चाहिँ आज भ्लग आएन त भन्नुहुन्छ। धेरैजना भ्लगको पर्खाइमा बस्नुहुन्छ नि त धेरैजना चाहिँ।
अब भोलिको भ्लग चाहिँ बुवालाई स्टार्ट गर्न दिनुपर्छ। बुवा बुवा
त्यो कस्तो बोल्दै गर्दा हल्ला गरेको गरेको बुवाले पनि कानमा लगाइसकेको छ, सुन्नु नओर्नु के। कानमा लगाएर म यहाँ बोल्दैछु कि बुवा बुवा केटाकेटी जस्तो कि
बुवासम्म चाहिँ आउँछ नि त।
बुवा उहाँ फेरि सुन्नु नओर्नु, गमक्क परेर कानमा त्यो इयरफोन लगाइसकेको छ, दुइटै समाचार यत्रो स्वरले सुनेर न छोराले बोलाएको सुन्नु।
पिताजी सुन्नै भएको छैन। पिताजी
राम्ररी बस्छ गतिसारा टाइपले बसिन्छ।
कस्तै रहेछ नि, थकित भयो।
है त्यही हो। स्तुति चाहिँ लाइभ बसिरहेको छ, आज क्लास भएन छ। यहाँ म हेरौँ न त्यसको लाइभमा के गर्दै रहेछ, म देखाइदिन्छु।
म अघि बस्दा बस्दा गरेको
स्तुतिको लाइभ देखाइदिन्छु ल म हजुरलाई। ए यो त होइन त, ए स्तुति यहाँबाट पनि देखिँदो रहेछ।
62
65 हो र अरे।
को आरो को हो?
लाइभ बसिरहेको छ, लाइभ स्तुति।
65 प्लस नै हो। 65।
ए yes yes, very good very good. तिम्रो मन औ मामा बाई बाई प्लिज यो नेपाली म सक्दिनँ।
म पढौँ।
ओके यो पर्छ
तिम्रो मन मस्तिष्कमा हैकम
ऐकम ऐकम
जल मलाई
जमाई मलाई
जमाई त्यो समग्र
साम्राज्य।
हामी छिरौँ न।